होइन? ती इसाई मिसनरीहरू आएर के के गरे त? अस्पताल बनाइदिए, सबैले उपचार गरिरहेको छैन र? शान्त भवन अस्पताल भनेर चिनिने अहिलेको पाटन अस्पतालमा सबैले उपचार गरेका छैन? त्यहाँको नर्सिङ क्याम्पसमा अहिलेसम्म पढिरहेको छैनन्?
त्यो क्रिस्चियनहरूले बनाएको हो।
अनि कसले बनाउँछ त? यहाँहरूले इतिहास राम्रोसँग पढ्नुभयो भने त्रिभुवन विश्वविद्यालय बनाउनलाई फादर मोरानले ठुलो भूमिका खेल्नुभएको छ, होइन?
राजाको बडा महारानीले सुन बेचेर चाहिँ बनाएको भनिरहेछ।
त्यो त एउटा कहानी बनाइदिएको, कहाँको हुन्छ त्यस्तो, त्यो सम्भावनै छैन। रत्नले सुन बेच्यो भन्छ, त्यो होइन नि, होइन? सम्भवतः रत्न राज्य क्याम्पस खोल्नको लागि गरे कि त्यो थाहा छैन, तर विश्वविद्यालय बनाउन त्यो गरेको होइन।
त्यो क्रिस्चियनले गरेको हो।
अब फादर मोरान त सबैले चिनेको हो नि। फादर मोरानहरूले, फादरहरूले जुन जेसुइटहरूले सेन्ट जेभियर्स 1952मा सुरु गरे नि, अब एसएलसीसम्म त पास गर्यो, एसएलसी दिनलाई पनि कहिलेकाहीँ भारत जानुपर्ने थियो कि, त्यसपछि कहाँ पढ्ने?
बनारस जानुपर्ने
पटना विश्वविद्यालय अन्तर्गत जाँच दिन लगाइयो कि एसएलसी दिनेहरूलाई यहाँ आएर पेपर जान्थ्यो पटनामा।
पढ्नु यहीँबाट।
अनि त्यो सुरु भएपछि एकजना यहाँ गुरुङ शिक्षा मन्त्री हुनुहुन्थ्यो त्यतिखेर, सायद बाहुन भएको भए दिन्थेन होला। त्यतिखेर उहाँले फादर मोरानले नेपालमै परीक्षा दिने व्यवस्था मिलाउनु भयो एसएलसी पछि पनि, होइन? अनि बिस्तारै बिस्तारै आर्थिक सहयोग प्लस एकाडेमिक सहयोग दुवै पटना विश्वविद्यालयबाट भयो र फलस्वरूप त्रिभुवन विश्वविद्यालय सुरु भयो। पोखराको पृथ्वीनारायण शाह क्याम्पस केरलाबाट आएको मिसनरीले सुरु गर्नुभयो होइन र?
त्यो त कसैले बोल्दैन त अहिले।
बोल्दैन। किन उहाँले पृथ्वीनारायण शाह भनेर नाम राख्नुभयो त? हो, यो देशको इसाईहरूलाई पनि देशको सबैभन्दा माया छ, त्यसकारण शिक्षा फैलाउँछ, किनभने शिक्षाले चेतना ल्याउँछ। अर्को स्वस्थ नागरिक हुनको लागि स्वस्थ शरीर चाहिन्छ। अस्पताल बनाए, ओखलढुङ्गामा अस्पताल कसले बनाए? जुम्लामा टेक्निकल तालिम केन्द्र कसले बनाए? अस्पताल कसले खोले?
पाल्पामा तपाईँकै जिल्ला
रुकुम चौरजारीमा कसले अस्पताल बनायो? डडेलधुरामा कसले बनायो?
पाल्पा,
पाल्पाको त कुरै छोडिदिउँ, त्यो त झन् पहिलो, होइन?
लालगढमा, धनुषामा,
धनुषामा। अनि यहाँनिर नेपालमा तपाईँलाई थाहा छ, एकचोटि प्राय मान्छेमा कुष्ठरोग देखिन्थ्यो। मेरै बाउलाई कुष्ठरोग लाग्यो भने म मेरो घरबाट निकालिदिन्थेँ, तर विभिन्न देशबाट मिसनरीहरू आएर त्यो कुष्ठरोगीहरूलाई छोएर, माया गरेर, अँगालो हालेर, आफूलाई रोग सरे सरोस् भनेर उनीहरूको लागि उपचार गरेको कसले? हामी जुन संस्कारमा थियौँ, हामी त आफ्नै बाउलाई पनि घरबाट निकाल्थे, उनीहरू त आफ्नो देश छोडेर, आफ्नो भेष छोडेर, आफ्नो छोराछोरी छोडेर, सबै कुरा छोडेर हाम्रा बुबा आमाहरूलाई यसरी अँगालो हालेर माया गरेर हाम्रो लागि उपचार गरिदिन्थे।
परिवार छोडेर। तर बुझेन नेपालीहरूले सर।
ल अहिले यहाँनिर आनन्दवन हस्पिटल कसले बनाइदियो कुष्ठरोगीहरूको लागि? पोखरामा जो अहिले हरियो खर्क भन्ने ठाउँ छ, सबै मान्छे आफ्नो घर परिवारको कुष्ठरोग लागेको मान्छेलाई छिछि दूर दूर गरेर जङ्गलमा लखाट्थे। पोखरामा मिसनरीहरू आएर साइनिङ स्टार हस्पिटलसँगै ग्रिन पास्चर हरियो खर्क अस्पताल बनाएर सबै कुष्ठरोग लागेका हाम्रा बुबाहरूलाई, हाम्रा बाजेहरूलाई, हाम्रा काकाहरूलाई, हाम्रा आमाहरूलाई ल्याएर त्यहाँ राख्नुभयो, उपचार गर्नुभयो र देश स्वस्थ भयो नि। देशमा हरेक स्वास्थ्यको लागि हरेक पाइला चालेको छ, शिक्षाको लागि हरेक पाइला चालेको छ। बुटोल टेक्निकल इन्स्टिच्युट कसले सहयोग, कसको सहयोगले बन्यो? हिमाल हाइड्रो कसको सहयोगले बन्यो? बालाजुको टेक्निकल इन्स्टिच्युट कसको सहयोगले बन्यो? कर्णालीमा, कर्णाली जस्तो ठाउँमा त्योभन्दा आजभन्दा 45-46 वर्ष अगाडि जहाँ चाहिँ हिँडेर जानु पर्थ्यो, त्यहाँ गएर तिनीहरूले होइन कर्णाली टेक्निकल इन्स्टिच्युट कसरी बनायो?
गोर्खामा पनि छ, बाबुराम पढाइ।
जहाँ सरकार पुग्न सक्थेन त्यति त्यो ठाउँमा उनीहरू शिक्षा, स्वास्थ्य र प्राविधिक शिक्षा ज्ञान लिएर उनीहरू पुगे र देश बनाउनमा उनीहरूको ठुलो हात छ।
उहाँहरूले फेरि धर्म प्रचार पनि गर्नुभयो।
हेर्नुहोस्, धर्म भनेको प्रचार गर्न नपाउने कुरा होइन नि त, पापको प्रचार गर्नु भएन त।
उहाँहरूको भनाइ क्या, लिखितमा त हामी धर्म प्रचार गर्दैन भनेर मिसनरीले साइन गरेर आएको हुन्थ्यो।
त्यो त त्यो पछि राज्यले बाध्य पारेर साइन गरेको हो, होइन? नेपाली पनि गएर अमेरिकामा धर्म प्रचार गर्न पाइन्छ, होइन? नेपालीले गएर त्यहाँ हिन्दू धर्मको कुरा मानेको छैन र प्रचार गरेको छैन र?
सबभन्दा बढी गरिरहेको छन् अहिले।
अनि त्यहाँ त पाउँछ नि। मान्छेको दिमाग कतिखेर चेन्ज हुन्छ त्यो फरक हुँदैन कि। आफ्नो विश्वास हो, आफ्नो आस्था हो। मलाई जे कुरामा मलाई कन्भिन्स लाग्छ, विश्वास लाग्छ, त्यो मैले अपनाउने हो। तर राज्य इसाईहरूप्रति डराउनु पर्दैन। तर अहिले सबैभन्दा बढी इसाईसँग नै डराएको छ। किन डरायो म जान्दिनँ।
यत्रो योगदान दिइसकेको रहेछ तपाईँले भन्नुभयो, अझै कति गुप्तमा छन्, बाहिर आएको छैन।
किन हजुर, किन डराउने होइन? अहिले हेर्नुहोस् न, हामीहरूको विवाहबारीमा अरू आस्था मान्नेहरू आउनुहुन्छ मजाले। हिजो मात्र म एकजनाको विवाहमा गएको थिएँ, त्यहाँ इसाईहरूभन्दा हिन्दूहरू बढी हुनुहुन्थ्यो। समाजमा त मिलेर बसेका छौँ बाबा, जबरजस्ती यस्तो किसिमको फिलोसफी घुसाउँदैछ ताकि नागरिकलाई विभाजन गरियोस्।
यिनीहरू क्रिस्चियन, यिनीहरू हिन्दू, यिनीहरू बुद्धिस्ट,
हो, यो राजनीति आउनुहुन्न, धर्ममा राजनीति घुस्नु हुँदैन। समाजमा त मिलेर बसेको छ सबैजना, होइन? कसैको व्रतबन्धमा क्रिस्चियनहरू जान्छन्, मुस्लिमहरू जान्छन्, बुद्धिस्टहरू जान्छन्, अनि कसैको विवाहमा सबैले आफ्नो छिमेकीलाई होइन साथ दिएका छन् भनेदेखि समाजमा मिलेर बसिरहेका छ भने राजनीतिले किन विभाजन गर्न खोज्ने? फगत दुई चार भोट थप्नको लागि देशमा हत्या हिंसाको बिउ किन रोप्ने? कालान्तरमा त यसले त ठुलो द्वन्द्व निम्त्याउँछ नि, यो त सही होइन। फेरि नेपालको जियो पोलिटिक्सले पनि कुनै धर्म, एकल धर्म एकल संस्कृतिले यसलाई राज्य गर्न दिँदैन। यहाँ त
त्यो भयो भने कुनै कालखण्डमा त्यो पतित भएर जान्छ।
144 भाषा भाषीका भएको देशहरू के अरे जातिहरू छन्, तर मिलेर बसेका छन्। के सबैलाई अब हामीले जातको आधारमा राजनीति गर्न लगाइदिने, आस्थाको आधारमा राजनीति गर्न लगाइदिने? होइन होइन, एउटै हुनुपर्छ भनेर मोनोथिइजम, एकल धर्मले शासन गर्न लगाउने होइन नि। नागरिक जहिले पनि स्वतन्त्र हुन्छ। नेपालको संविधान अन्तर्गत रहेर संविधानलाई पालन गरेर जुनसुकै आस्थामा लाग्न पनि पाइनुपर्छ।
तर संविधानमा कति कुरा त त्यस्तो छैन,
छ, संविधानले प्रस्तावनामै सुनिश्चित गरेको छ बहुजाति, बहुभाषिक, बहुधार्मिक।
तर
प्रस्तावनालाई के गर्न सकिँदैन?
मेट्न सक्दैन।
एमेन्डमेन्ट गर्न सकिन्न। प्रस्तावना नै एमेन्डमेन्ट गर्नु भनेको पुरै संविधान चेन्ज गर्नु हो। संविधान परिवर्तन गर्न नसक्ने भएको हुनाले केही व्यक्तिहरूले के गरे, खुसुक्कन संविधान विपरीतका बाइलजहरू लेखे,
फौजदारी कानुन ल्याए,
थपे नि बाइलजहरू जो उपकानुनहरू छ संविधानको विपरीत ल्याएका छन्। मैले मेरो आस्थाको विषयमा कसैलाई सेयर गर्नु, बताउनु भनेको त्यसलाई के गर्यो, अपराधीकरण गराइयो। किन डराएको राज्य?
मुद्दा हालिन्छ,
होइन, मुद्दा हालेर त अहिलेसम्म कोही पनि हारेको त छैन होइन, किनभने संविधानको धाराले विरोध गर्ला तर संविधानको प्रस्तावनाले त सपोर्ट गर्छ। फेरि प्रस्तावनालाई त तपाईँले चेन्ज गर्न सकिँदैन।
नकार्न सकिन्न, सकिँदैन। र सर समग्रमा आजको यो बसाइ होइन, धेरै कुराहरू हामीले गऱ्यौँ। समग्रमा अब लोकतन्त्र र गणतन्त्र भनौँ होइन, त्यसपछि राजतन्त्रको अहिले जुन देखिरहेको छ, यसलाई सारांशमा यो समग्र इन्टरभ्यूको सारांश के हुनसक्छ, त्यसपछि हामी बिदा हौँ।
यति नै भन्छु कि अहिलेको समयको राजनीति अनुसार राजतन्त्र समय सान्दर्भिक होइन, लोकतन्त्र नै हो, गणतन्त्र नै हो। अब गणतन्त्रमा अहिले के भाष्य फैलाइएको छ भने पहिला एउटा राजा ठिक थियो, अहिले हजारौँ राजाभन्दा लाखौँ राजाभन्दा होइन, पहिला झन् धेरै राजाहरू थिए। पहिला त प्रधान पञ्च पनि राजै बन्थे, वडाध्यक्ष पनि राजै बन्थे होइन। अब यो गणतन्त्र नआउन्जेलसम्म 3 लाखभन्दा बढी जनप्रतिनिधि हुन्थ्यो, 4000भन्दा बढी गाउँपालिकाहरू थियो। अहिले जम्मा 753वटा पालिकाहरू छ र सबै त्यो सदस्यहरू समेत जो तलब नलिने सदस्यहरू हुन्छ नि वडा वडामा 5 जना, तिनीहरूसहित अहिले जम्मा 36,000 जना जनप्रतिनिधि छ। खर्च धेरै घटेको छ है। त्यसैले गणतन्त्रमा प्रदेश बाँडियो भन्दैमा धेरै खर्च भएको होइन। जनताकै छोराछोरीहरू मुख्यमन्त्री भएका हो, जनताकै छोराछोरी के अरे मन्त्रालय र सांसदहरू भएका हो, अरू त भएन नि, चुनिएर गएका हुन् वंशको आधारमा। लाटो जन्मिने, गाँडो जन्मिने होइन, दुष्ट जन्मिने, राम्रो जन्मिने राजा हुने मालिक हुने त होइन नि त। जनताले पत्याएर चुनेर गएकाहरू 36,000 होइन, भोलि यो 3 करोड जनताको सेवा गर्ने 3 लाखै मान्छे होस्, ताकि सबैलाई हेर्न पुगोस् है। किनभने अर्थतन्त्र बलियो बनाउने अहिलेको सरकारले यो दलतन्त्रलाई छोडेर देशको कानुन अनुसार चलेर, संविधान अनुसार चलेर सबै नागरिकलाई समानताको आधारमा व्यवहार गर्ने हो भने र भ्रष्टाचारलाई निर्मूलीकरण गर्दै जाने हो भने देश अगाडि बढ्नलाई धेरै समय लाग्दैन र कसैले पनि राजा माग्दैन। बिचरा त्यो हृदयेन्द्रलाई किन खतरामा हाल्ने? भोलि उसको जीवन खतरामा छ कि होइन? अहिले यहाँ के उक्साउँदैछ भने ए जनता जाने नेताहरूको घर फोड्ने, नेताहरूको घर फोडिएला रे श्रीलङ्काको जस्तै होइन, नाङ्गो झार पारेर लखेट्ला रे, भोलि जसले त्यो लखेट्न लागेको उसलाई उसको घरमा पनि त फोड्छ नि, होइन र? निर्मल निवास घेर्दैन र बेकारमा? राजा पनि सुरक्षित रहेर बस्नु न अहिले। बिचरा त्यो हृदयेन्द्रको के दोष छ होइन? भोलि ऊ एउटा नेतालाई त्यस्तो गर्ने बित्तिकै उनीहरूका पक्षधरहरू आएर निर्मल निवास घेर्दैन र देश चाहिँ नि एकदमै अराजकतातिर बढ्दैन र? यसरी अराजक भाषणहरू गर्नु छोड्नुपर्छ नेताहरूले। राजेन्द्र लिङ्गदेनले नि त्यस्तै भाषण गर्दै थिए, ए नेताहरूको यस्तो गर्छ, बङ्गलादेश बङ्गलादेश, नेपाल बङ्गलादेश होइन न श्रीलङ्का हो। नेपालमा त्यहाँको भन्दा धेरै सुखी जीवन छ होइन। नेपाल चाहिँ सबैभन्दा सुखी राष्ट्र हो यो साउथ एसिया भनेर हामीले गरेको होइन, अन्तर्राष्ट्रिय अध्ययन केन्द्रले गरे अनुसार नेपाल अहिले भारतभन्दा पनि खुसी देश गनिएको छ। बङ्गलादेशमा त्यसै त निक्लेको होइन नि यो। खुसी हुँदा हो, अझै हामी त्यो खुसीको माथि पुगेका छैनौँ, त्यो बिन्दुमा पुगेका छैनौँ, तर तुलनात्मक रूपले अरू देशहरूभन्दा माथि नै देखियो नि त होइन, भुटानभन्दा नि माथि देखियो नि त, पहिला भुटानलाई भनिन्थ्यो। भनेपछि केही न केही भइरहेछ, केही भएको छैन भनेर एकदमै जनतालाई नेगेटिभ बनाइदिने, निराश बनाइदिने, पेसिमिस्ट बनाइदिने, निराशावादी बनाइदिने, म केही गर्न सक्दिनँ भनिदिने, भएको क्षमतालाई पनि सकाइदिने, त्यस्तो किसिमको राजनीति राप्रपाले गर्नु हुँदैन। चुनाव जितेर आउनु पर्यो राप्रपाले, आफ्नो एजेन्डा क्लियरली भन्नु पर्यो। राजा ल्याउने र हिन्दू धर्म ल्याउने भन्ने यहाँ त्यो एजेन्डाले यो देशमा बनाउन सक्दैन। राजा बन्ला हिन्दू बन्ला अरे अरू को बन्छ होइन? उनीहरूको एजेन्डा अनुसार राजा बन्ने भयो, हिन्दू बन्ने भयो, अरू को बन्छ? भोलि उनीहरूकै छोराछोरी राजा माग्दैन, राजा हटेर जाऊ भन्छन्, उनीहरूकै छोराछोरी अरू धर्ममा कन्भर्ट भएर जानेछन्। म ग्यारेन्टी दिन्छु, राजेन्द्र लिङ्गदेनकै छोरीहरू अर्को धर्ममा जान सक्छन्,
अमेरिकामा छिन् उनी, पढ्दैछिन्,
दुर्गा प्रसाईकै छोराछोरी अरू धर्ममा जान सक्छन्। खुदा न खास्ता भन्छ नि इस्लाममा, भोलि ज्ञानेन्द्र शाहकै छोराछोरीले अरू धर्म लिन सक्छन्। किनभने यो विश्व अहिले स्वतन्त्र हो कि कुनै पनि विचार मलाई कन्भिन्स लाग्छ भने म त्यसलाई पालना गर्न सक्छु। ऊ नवराज सुवेदीका नाति नातिना पनातीहरू भोलि मुस्लिम बन्लान्, बौद्ध बन्लान्, या सिख बन्लान्, या इसाई बन्लान्। आफ्नो स्वतन्त्रता हो नि। देश आस्था र उसले चलाउने होइन नि, देश त संविधानले चलाउने हो। त्यसैले राजतन्त्रको समय सीमा नागिसकेको छ, अब बन्दैन, हुँदैन र माग गर्नु पनि हुँदैन। र जति सक्छ हामीले अहिलेका यी नेताहरूलाई प्रेसर दिएर भ्रष्टाचारको विरुद्धमा, व्यथितिको विरुद्धमा र घुसखोरीको विरुद्धमा, नातावाद र कृपावादको विरुद्धमा हामी नागरिक लाग्नुपर्छ। हाम्रो नागरिकको बल चाहिँ यो दिएर त्यो दिए भनेर माग्नु होइन, नेताहरूलाई खबरदारी गर्ने र साइजमा र ठाउँमा राख्नेतर्फ हामी लाग्नुपर्छ। नेताहरूमा क्षमता नभएका होइनन्, क्षमता छ, तर कार्यकर्ताले बढी डिमान्ड गरेर उनीहरूलाई बिगारेको।
यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।